जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।
कति राम्रो चतरा धाम सलाला बगेकी कौशिकी, कति राम्रो चतरा धाम सलाला बगेकी कौशिकी, उस्तै राम्रो।
जय श्री राधे। दर्शकवृन्द, जगद्गुरु पीठ नेपाल एवं पूज्यपाद जगद्गुरु महाराजश्रीबाट सञ्चालित विभिन्न अभियानहरूसँग सम्बन्धित गतिविधि र स्वयं जगद्गुरु महाराजश्रीका दिव्य प्रवचनहरू प्रस्तुत हुने यस जगद्गुरु सन्देश कार्यक्रममा आज पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
नेपाल जननी वन्दे, नेपाल जननी वन्दे।
दर्शकवृन्द, हामीलाई थाहै छ पूज्यपाद जगद्गुरु महाराजश्रीले लगभग 3 वर्ष लगाएर तत्कालीन नेपालको 75 जिल्लाको पैदल भ्रमण गरिसक्नु भएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेका सम्पूर्ण नेपालीहरूलाई भावनात्मक एवं राष्ट्रिय एकताको सूत्रमा बाँध्ने उद्देश्यले नेपालका 75 जिल्लाको पैदल परिक्रमा गर्नुभएको थियो। पैदल भ्रमणका क्रममा पूज्यपाद जगद्गुरु महाराजश्रीले शास्त्रमा उल्लेख गरिएका नेपालभित्रै रहेका द्वादश ज्योतिर्लिङ्गहरूको समेत स्थलगत अवलोकन गर्नुभएको थियो। पैदल यात्रा समापन भएसँगै स्थलगत अवलोकन गरिएका 12 ज्योतिर्लिङ्गहरूको पुनरुद्धार तथा प्रवर्धन गर्ने कार्यमा पूज्यपाद जगद्गुरु महाराजश्री लागिरहनु भएको छ। यसै क्रममा सम्पूर्ण ताप्लेजुङवासी भक्तजनहरूको सहभागिता एवं पूज्यपाद जगद्गुरु महाराजश्रीको सक्रियतामा उक्त महाकालेश्वर ज्योतिर्लिङ्गको पुनर्निर्माण अर्थात् पुनरुद्धारको कार्य सम्पन्न भएको थियो। पुनरुद्धार कार्य सम्पन्न भएपछि नवनिर्मित मन्दिरको समुद्घाटन कार्यमा पूज्यपाद जगद्गुरु महाराजश्री स्वयंको सहभागिता रहेको थियो।
कृति रम्य नेपाल,
आउनुहोस् दर्शकवृन्द, अब हामी यहाँहरूलाई जगद्गुरु महाराजश्रीका साथमा महाकालेश्वर ज्योतिर्लिङ्ग ताप्लेजुङ लिएर जाँदैछौँ।
कृति रम्य नेपाल, हिमनदी शोभित दिव्य धरोहर, पुण्यतीर्थ नेपाल, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे।
अनि त्यो यहाँको पानी लगेर कमलमा राखेको पानी पल्ट त्यहाँ कावेरी नदी भएछ।
कावेरी, उता कावेरी छ।
कावेरी हो।
कावेरी त यो झारखण्डबाट जान्छ।
होइन, यसको नाम पनि कावेरी नै हो। यो कसले कावेरी भन्यो के जान्ने हामीले? र यो र भेद भन्ने छ नि व्याकरणमा, र र लमा अभेद छ है भनेको छ। त्यो कावेरी भन्नु र कावेरी भन्नु कतै पनि फरक होइन। र ल यो हो र भेद भने व्याकरणमा पढ्न पर्छ है। यो पनि कावेरी नै हो।
पिनाकी त्र्यम्बकेश्वर कपर्दी रुद्रेश्वर शम्भो तिमीलाई नमो नमः। अखण्डानन्दबोधाय शिष्य सन्तापहारिणे कृष्ण भक्ति प्रकाशाय बालसन्ताय नमः। नमः सभापति नमो नमः। सम्पूर्ण वैदिक मन्त्रले उद्घोष गर्यो। पहिले म सभालाई नमस्कार गर्दछु। सभा नभइकन सभापति र सभाद्वारा नै सभापतिको निर्माण हुने हुनाले पहिलो सभापति जन्माउने भनेको सभा हो। त्यसैले सम्पूर्ण सभालाई म आमा दिदीबहिनी दाजुभाइहरूलाई म पहिलो नमन गर्दछु। अनि म यस सभाका सभापति महोदय, मेरा आस्थाका प्रतिमूर्ति नेपालका ऐतिहासिक प्रथम जगद्गुरु अनन्त श्री विभूषित मोहन शरण देवाचार्य श्री महाराज श्रीका चरण कमलमा साष्टाङ्ग प्रणाम गर्दै यस कार्यक्रमका विशिष्ट प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू सबैलाई नमन गर्दै भगवान महाकालेश्वर ज्योतिर्लिङ्गका कोमल श्री चरण कमलमा म यस अकिञ्चनलाई समर्पण गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु, नमन गर्न चाहन्छु। म ज्यादै आज खुसी छु। भगवती महाकाली पाथिभराको तलहटमा रहेको यो पवित्र भूमि, कावेरी र तमोरको सङ्गममा रहेको यो महाकाल ज्योतिर्लिङ्गको पावन भूमि, यो कञ्चनाद्री हिमालको पावन काखमा रहेको पवित्र भूमि, यो धरती ज्यादै पवित्र छ। दशगया समम ज्ञेयम तद्भूमि स्पर्श मात्रत दर्शनात् पूजनात् चैव गुणं शताधिकं प्रियम्। यो भूमिलाई छुँदा मात्रै पनि, यो भूमिको स्पर्श गर्दा मात्रै पनि तपाईलाई 10वटा अन्य ठुला ठुला तीर्थहरूलाई तपाईले घुमेको पुण्य तपाईलाई प्राप्त हुन्छ। स्कन्द पुराणको हिमाद्री खण्डमा वर्णन गरिएको छ। म आज त्यसैतर्फ लिएर जाँदैछु। श्रृङ्गी सरोवरबाट प्रकट भएर प्रवाहित हुनुभएकी ब्रह्माकी सुपुत्री भगवती कावेरी, जसलाई हामी कावेलीको नामबाट चिन्ने गर्दछौँ, कावेरीले बसेर तपस्या गर्नुभएको भूमि, यो भूमि ज्यादै पवित्र। अर्कोपट्टि तमोरिका तमोर जुन छन् यिनी शिव स्वरूपा नै मानिन्थे। यी दुईटै नदीहरू जहाँ मिल्दछन् त्यो मिलेको ठाउँ भगवान महाकालेश्वरको ज्योतिर्लिङ्ग भएको भूमि हो भनेर स्कन्द पुराणको हिमाद्री खण्डमा यसरी वर्णन गरेको मैले पाएको छु। र यो क्रममा नेपालमा द्वादश ज्योतिर्लिङ्ग छन्। नेपाल पवित्र देवभूमि हो, नेपाल पवित्र तीर्थभूमि हो भनेर नेपाललाई हृदयमा राखेर नेपालका ऐतिहासिक जगद्गुरु जो चतरामाबाट आफ्नो जीवन यात्रा सुरु गर्नुभयो, चतरा जस्तो एउटा मसान भूमि, दिउँसै मान्छे जाँदाखेरि डराउँथ्यौँ हामी, कहाँ गएर आएको भन्दाखेरि चतरा को गएछ, कसलाई विसर्जन गरेर आयो, कसलाई पखालेर चिता पखालेर आयो भन्थे। हामी विराटनगरमा, म विराटनगरमा बसेर जाँदाखेरि त्यहाँ गएर आयौँ भने कसलाई बिदा गरेर आएको भन्थे। दिउँसै डरलाग्ने भूमि थियो। अनि बाटोभरि बग्रेल्ते ते सुँगुर पालिएका हुन्थे, कुखुराहरू हाँसहरू पालेका हुन्थे, तिनको फोहोर हुन्थ्यो, मान्छेको फोहोर हुन्थ्यो।
अनि स्यालहरू दिउँसै आएर कराउँदथे, डरलाग्दो अवस्था थियो। त्यो ठाउँमा सर्वप्रथम बालसन्त महाराज त्यहाँ गएर बस्नुभयो। त्यहाँ गएर बसेपछि उहाँले साधना गर्ने क्रममा नेपालमा विभिन्न ठाउँहरूमा पहिले श्रीमद् भागवत महापुराण र विभिन्न महापुराणहरूको वाचन गर्दै गर्दै उहाँ एउटा पण्डितको रूपमा, सन्तको रूपमा, सन्त वाचकको रूपमा अगाडि बढ्नुभयो। र उहाँले प्राप्त गरेको दक्षिणाबाट आएको पैसाले त्यो चतराको बन्जर भूमिलाई सम्याउँदै त्यहाँका गिट्टी र ढुङ्गाहरू, बालुवाहरू आफ्नै हातले खनेर काँडाहरू पल्साउँदै गिट्टी बोक्दै त्यहाँका ती कुटीहरू बनाउने काममा लाग्नुभयो। हामीले भन्यौँ, महाराज तपाईँ यहाँ बसेर यो के काम गरेको? तपाईँले ल्याएको पैसा कतै यसो घडेरीमा हालेर सानो घर बनाइदिएको भएदेखि बाबुआमालाई ल्याएर थन्काउन पनि हुन्थ्यो, तपाईँलाई पनि पछि राम्रो हुन्थ्यो। यो मसान भूमिमा बसेर के गर्नुहुन्छ भन्दाखेरि मलाई भगवान्ले जे अराउनु भयो त्यही गर्छु। भगवान्ले अराउनु भयो उहाँलाई, उहाँको ब्रह्मले त्यही अराउनु भयो। उहाँले भन्नुभयो यो भूमि हाम्रो पवित्र धरती हो, भूमिको दोष हुँदैन, यी त स्वर्ग हुन्, यी प्राचीन हरिद्वार हुन् भनेर भन्नुभयो। हामीले विश्वास गरेनौँ, नगर्दै नगर्दै हिँडिरह्यौँ। ए एकजना जोगी बाबु, मतलब सानो केटाकेटी मान्छे भन्छन् नि भन्दै हामीले त्यहाँ उहाँका कुराहरूलाई मानेनौँ पण्डितहरूले। अनि उहाँले त्यहाँ कुम्भ लगाउनु पर्छ भन्नुभयो। कुम्भ लगाउने कुरामा पनि धेरै नेपालका विद्वानहरूमा दुई मत भयो, कसैले हुन्छ भने कसैले हुँदैन भने। अनि आफ्नो धरतीको महिमालाई उजागर गर्नको लागि त हुन्छ र हुँदैन भन्नुभन्दा पनि प्रमाण पहिले हेर भनेर उहाँले प्रमाण पस्किनु भयो। कहाँ छ महाराज प्रमाण भनेको? प्रमाण त पुराणमा छ, स्कन्द पुराण। स्कन्द भनेको भगवान शिवको छोरा र यो सम्पूर्ण नेपालको प्रत्येक गाउँको, यहाँ प्रत्येक कणको, यहाँ प्रत्येक नालाको, प्रत्येक झरनाको स्कन्द पुराणले व्याख्या गरेको छ। र योभन्दा पवित्र भूमि संसारमा कुनै छैन भनेर स्कन्द पुराणले व्याख्या गरेको छ। र त्यो व्याख्या उहाँले पल्टाउँदै, किताब पल्टाएर, पुराण पल्टाएर यहाँ हेर लो, यसको अर्थ लगाऊ, यसको अर्थ लगाऊ भनेर हामी केही विद्वानहरूलाई बोलाएर उहाँले त्यो अध्ययन गराउनु भयो। हामीलाई के घमण्ड थियो भने हामीभन्दा ठुलो जान्ने कोही पनि छैन भन्ने घमण्ड हुन्छ पण्डितहरूलाई। हेर्नुहोस्, त्योमा पनि म प्राध्यापन पेसामा लागेको, मैले धेरै वर्ष डिग्री क्याम्पसमा मैले पढाएँ पनि। हामीहरूको विद्यार्थीहरू, मेरा थुप्रै विद्यार्थीहरू अब प्राध्यापक भएर बसिरहेका छन्। र मलाई के घमण्ड थियो भने म संस्कृत पनि जान्ने, अङ्ग्रेजी पनि जान्ने, अनि म प्राध्यापक पनि, गुरु पनि, किन टेर्ने होइन, त्यो एउटा घमण्ड अहङ्कार थियो। तर उहाँले जब त्यो किताबहरू पल्टाउनु भयो, मान्छेको शास्त्रहरू भनेका कति गहन छन्, कति गहिरा छन्, ती अध्ययन गर्दै जाने क्रममा कुम्भको प्रमाण भेटियो। स्कन्द पुराणमा कुम्भको प्रमाण, पहिलो कुम्भ लागेको ठाउँ चैत्रोत्सवबाट अपभ्रंश भएर चतरा बनेको कुरा पनि प्राप्त भयो। र त्यो पिण्डेश्वर कुम्भ भनेर त्यहाँ प्राप्त भएको कुराहरू, देवताहरूले सुरु गरेको, विष्णुले सुरु गरेको कुराहरू पनि प्राप्त भयो। भगवान रामले आएर यहाँ एक महिना बसेर आफ्नो ब्रह्महत्या प्रायश्चित्त गरेको कुराहरू पनि आयो। र कुम्भको त्यो प्रसङ्ग आउँदाखेरि यो नेपालको पहिलो कुम्भ रहेछ, पाँचौँ कुम्भ भनियो भन्न तापनि नेपालमा पहिलो कुम्भ लागेको ठाउँ चाहिँ चतरा नै रहेछ भन्ने कुरा चाहिँ शास्त्रले प्रमाण गर्यो। र त्यो प्रमाण भइसकेपछि महाराज श्री अब त्यहाँबाट कुम्भ लगाएर त्यसमा सफल हुनुभयो। देश विदेशले देश जस्तो विरोध गरे पनि पछाडि समर्थन गर्दै गए। उहाँ जगतगुरु बन्नुभयो। जगतगुरु बनिसकेपछि उहाँले एउटा प्रण गर्नुभयो कि मैले नेपाल र नेपालीहरूको बिचमा जो एउटा आज खाडल खनिँदैछ, एउटा जातीय विभेद, एउटा भाषा, धर्म, संस्कृति, परम्पराप्रतिको जुन एउटा आक्षेप र विभेदहरू भइराखेका छन्, विदेशी धर्म संस्कृतिहरूले आक्रमण गरिराखेका छन्, यस्तो अवस्थामा मैले केही गर्नुपर्छ भनेर उहाँ अत्यन्तै चिन्तित बनेर महाकालीबाट नेपाललाई दाहिने बनाउँदै नदी नाला खोज पर्वतहरू हुँदै हुँदै पैदल यात्रा गर्दै गर्दै र नेपालमै द्वादश ज्योतिर्लिङ्ग छन् भनेर अध्ययन गर्दै जाने क्रममा यो महाकाल ज्योतिर्लिङ्गको कुरा यहाँ आएर उहाँले अध्ययन गर्ने क्रममा प्राप्त गर्नुभयो। र यो तमोर र कावेरीको सङ्गममा महाकाल गुफा छ। हामीलाई थाहा छैन, मलाई थाहा छैन, शास्त्रले भन्छ यहाँ महाकाल गुफा छ। यो तमेरी र कावेरीको सङ्गमको उत्तरतिर महाकाल गुफा छ।
यो यहाँ बस्ने हजुरहरूलाई थाहा होला यहाँ गुफा भएको कुराहरू। यतापट्टि गुफा भनेर जुन छ त्यो भिरमा, तर त्यो गुफामा जान सक्ने अवस्था छैन। त त्यहाँ पहिले मार्कण्डेयजी आउनुभएछ। पुराणले के भन्यो भन्दाखेरि मार्कण्डेयजी घुम्दै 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 8 वर्षको भएपछि मार्कण्डेयजीको व्रतबन्ध भयो। व्रतबन्ध भइसकेपछि उहाँको बुवा रोएको रोए गर्ने, रात दिन बुवा आमाका आँखामा आँसु बगेका बगै छन्। अनि मार्कण्डेयले सोध्नुभयो, बुवा मेरो व्रतबन्ध भइसक्यो, अब म पढ्न जान्छु, गुरुकुलमा जान्छु, 12 वर्षमा गुरुकुलमा पढ्छु। अब त्यो गुरुकुलमा पढ्दाखेरि मैले 12 वर्षसम्म हजुरहरूसँग भेट हुँदैन, त हजुरहरू अहिले रोइरहनु भएको छ, किन रुनु भएको छ भन्दाखेरि बुवा हुक कि हुक गरेर अरू रुन थाल्नुभयो। मृकण्डु रोक्यो, रोए रोको रोए गरिसकेपछि अनि मार्कण्डेयले भन्नुभयो पाउ समातेर, बुवा हजुर नरोइ बस्योस्, म छु नि छोरो, मैले के गर्नुपर्छ, हजुरको यो के दुःख हो हजुरलाई भन्नुहोस् भनेर भन्दाखेरि अनि अन्तिममा मृकण्डुले भन्नुभयो, बाबु म यो पुत्रहीन मान्छेको के गति, म के वर्णन गरौँ भन्नुभयो। अनि तपाईँ कसरी पुत्रहीन हुनुभयो, पुत्र त छु त म छोरो छँदैछु नि हजुरको भन्दाखेरि होइन म पुत्रहीन हुँ, के म हजुरको छोरो होइन भन्दाखेरि हो तिमी मेरै छोरा हौ। अनि कसरी पुत्रहीन हुनुभयो भन्दाखेरि उहाँले भन्नुभयो अब तिम्रो 1 महिना मात्रै आयु बाँकी छ, अब तिम्रो आयु 1 महिना मात्रै बाँकी छ भन्नुभयो। त्यस पछाडि तिमी यो धरतीबाट बिदा भएर जान्छौ, अल्पायुमै तिमी मृत्यु हुँदैछ, तिम्रो योगमा कुण्डलीमा त्यो लेखिएको छ, म के गरौँ बाबु। 8 वर्षको हुनुहुन्थ्यो, लाग्नु भएको थियो, ब्राह्मणको छोरो 8 वर्ष भएपछि व्रतबन्ध भएको थियो। उहाँले भन्नुभयो पिताजी चिन्ता नगर्नुहोस्, हजुरले मेरो विषयमा चिन्ता नगर्नुहोस्। अनि उहाँबाट हिँडेर गाउँघर घुम्दै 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 पहाड र जङ्गलहरू हुँदै हुँदै काँडा घारीहरू सम्पूर्ण नदी नालाहरू तर्दै तर्दै त्यो सानो बालक घुम्दै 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 हे महाकाल, हे शिव, हे मृत्युञ्जय भन्दै यहाँ तमोर र कावेरीको सङ्गममा आउनुभयो मार्कण्डेयजी। यहाँ आएर उहाँले त्यो महाकाल गुफा छ, त्यो गुफामा बस्नुभयो। त्यो गुफामा बसेर उहाँले त्यो महाकालको प्रतिमा निर्माण गरेर त्यसैमा अँगालो हालेर राति सुत्दाखेरि पनि त्यहीँ सुत्ने, अनि त्यहीँ बिहान उठेरदेखि ओम नमः शिवाय, ओम नमः शिवाय, हे मार्कण्डेय, हे महाकाल, हे महाकाल, हे भगवान, हे शङ्कर, हे मृत्युञ्जय, हे कपर्दी, हे स्थाणु, हे महेश्वर, हे त्र्यम्बकेश्वर भनेर रात दिन पुकारा गर्ने। यसो गर्दै उहाँले साधना गर्नुभयो केही नखाइकन। 15 दिन पछाडि काल आए, यमराज आए। ती यमराजले मार्कण्डेयलाई बाँध्न भनेर पासो जब फ्याँके त्यो बेलामा मार्कण्डेयले भगवानको त्यो लिङ्गमा समातेर अँगालो हालेर रुनुभयो। अँगालो हालेर रोइसकेपछि त्यहाँ लिङ्गबाट चाहिँ विकराल स्वरूपमा, अत्यन्तै डरलाग्दो स्वरूप, भयङ्कर स्वरूपमा महाकालको रूपमा भगवान शङ्कर प्रकट हुनुभयो। प्रकट हुनुभयो र भन्नुभयो यो पासो निकाल, यहाँबाट पासो निकाल भन्नुभयो यमराजलाई। यमराजले भने को त मलाई पासो निकाल भन्ने, म त काल हुँ, यसको समाप्त भएको छ आयु, म यसलाई लिएर जाँदैछु। महाकालले भगवानले भन्नुभयो त जान्दैनस्, तँलाई निकाल यहाँ। यमराजले दण्ड उठाए, भगवानले त्रिशूल फ्याँकिदिनु भयो। त्यो त्रिशूल यमराजको छातीमा लाग्यो र त्रिशूलबाट उछाटिएर काञ्चनाद्रो परिगता भनेको छ स्कन्द पुराणमा। काञ्चनाद्री पर्वतको कञ्चनजङ्घाको माथि पल्लो भागमा फ्याँकिदिनु भयो महाकाल त्योले काललाई, यमराजलाई। त्यो फ्याँकिसकेपछि आकाशवाणी भयो, तिमी कोसँग लडाइँ गर्दैछौ? तिमी आफ्नै भगवानसँग लडाइँ गर्छौ, महाकालसँग जाऊ, क्षमा माग। आकाशवाणी भयो सूर्यबाट, ज्ञान भयो सूर्यका छोरा थिए यमराज। त्यहाँबाट अनि रुँदै रुँदै यमराज आउनुभयो। यमराजले आएर निवेदन गर्नुभयो, भगवान मैले हजुरलाई चिन्न सकिनँ, मैले अपराध गरेँ, मलाई क्षमा गरिदिनुहोस्, म अपराधी हुँ, मलाई क्षमा गरिदिनुहोस्। यसको पाप, यसको समय सकिएकोले लिन आएको थिएँ प्रभु, मैले त्यो अपराध त कुनै गरेको छुइनँ। अर्को भगवानले भन्नुभयो, जो मेरो शरणमा आउँछ, जो महाकालको शरणमा आउँछ, त्यसको ग्रह दशा, त्यसको अपमृत्यु नष्ट भएर जान्छ, त्यो चिरञ्जीवी हुन्छ, त्यसलाई तिमीले छुन पाउँदैनौ, मेरो उपासना गर्नेलाई तिमीले छुन पाउँदैनौ, जाऊ भनेर फर्काइदिनु भयो। उनी त्यहाँबाट फर्केर गए र उनी भगवान महाकाल जो मार्कण्डेयलाई चाहिँ काखमा राखेर भन्नुभयो, बाबु तँलाई मैले आजदेखि उपरान्त 7 कल्पको तँलाई म आशीर्वाद दिन्छु, 7 कल्पसम्म तैँले बाँच्नु, सप्तकल्पसम्म, 7 कल्पसम्म तैँले बाँचेर यो संसारमा तैँले जे जे गर्नुपर्ने छ तेरा नियम कानुनहरू कर्महरू गर्नु, मार्कण्डेयले भन्नुभयो, भगवान मलाई हजुरको यो कृपा प्राप्त भयो, मैले संसारमा बसेर हजुरको यो महिमालाई उजागर गर्न सकौँ भनेर उहाँले त्यो काम, त्यो प्रतिबद्धता जाहेर गर्नुभयो र त्यहीँबाट भगवान शिव यो गुफामा प्रकट भएको हुनुहुनाले त्यो गुफामा सर्वसाधारण जान असमर्थ हुने ठाउँ भएकोले कालान्तरमा त्यो अलिकति पहिरोमा परेर त्यो भिरमा गएको परिणत भएको हुनाले त्यो महाकालको त्यो प्रकट भएको भूमि यही यसैको ढाड, त्यो गुफाको ढाड त यही हो नि मेवाखा, यही ठाउँ यसैको सिधै तल भएको हुनाले यही ठाउँलाई यो महाकालको ज्योतिर्लिङ्ग यहाँ स्थापना हुनुपर्छ भनेर जगतगुरुले शास्त्रमा खोजी गर्नुभयो। यो त्यत्तिकै कुनै प्रमाण बिना कसैले भनेको भन्दैमा यहाँ स्थापना गरिएको होइन। योभन्दा सजिलो त तल कावेरीको छेउमा किनारमा कति सजिलो थियो होला मान्छेलाई, पारिपट्टि फराकिलो फाँटहरू थिए होला, तर यहाँ न गाउँ छ, पातलो गाउँ छ, या धरातल पनि त्यस्तै भिरालो छ, र पनि यही ठाउँ भएको हुनाले यो ठाउँ महाकालको ठाउँ हो, यो महाकालको क्षेत्र हो। यो महाकालको क्षेत्र भएको हुनाले आज यही महाकालको स्थापना जगतगुरुका वरद बाहुलीबाट शिलान्यास भएर आज फेरि जगतगुरुकै बाहुलीबाट यसको पहिलो जलार्पण कार्यक्रम प्रारम्भ भएको छ। उज्जैनमा रहेको महाकाल ज्योतिर्लिङ्ग हैहय वंशी राजा सहस्रार्जुनले यहाँ बसेर महाकालको तपस्या गर्नुभयो, उहाँबाट अथाह शक्ति प्राप्त गर्नुभयो र पछि यहाँबाट जाँदाखेरि यो कावेरीको जल र महाकालको एउटा प्रतिमा बनाएर लिएर गएर स्थापना गर्नुभयो र आफ्नो इष्टदेव मानेर पूजा गर्नुभयो। उनी हैहयार्जुनको इष्टदेव भएको हुनाले माहिष्मती नगरीमा लगेर महाकालको स्थापना गरेर त्यहाँ पूजा गर्ने गरेको हुनाले पछि गएर प्रचार प्रसार भएको हुनाले त्यहाँको महाकालको ज्यादा प्रचार प्रसार भएर मानिसहरू त्यहाँ जान थाल्नुभयो। यहाँको प्रचार प्रसार भएन। यसलाई प्रचार प्रसार गरिदिने मान्छेहरू भएनन्। शास्त्रमा लेखिएको छ, पुराणमा वर्णन गरिएको छ, पुराणमा वर्णन यसरी गरिएको छ, तमोरिका महापुण्या कावेरी च महानदी तयोस्तु संगमे तीर्थम महाकालेति विश्रुतम। स्कन्द पुराण हिमाद्री खण्ड अध्याय 12 श्लोक संख्या 15 तपाईहरुले हेर्नुहोला। दशगंगा समाज्ञेया कावेरी पुण्यदायिनी। यी कावेरी होइनन्, कावेरी हुन्। स्थलबाट स्थलबाट थर थरबाट स्थल भएको जस्तै मैले गुरुजीलाई हिजो सोधेँ, यो पाँच थर भनेको पाँच स्थल, पञ्चस्थलबाट पाँच थर बन्यो, त ती पाँचवटा स्थलहरू, ती पवित्र ठाउँहरू कुन कुन हुन् गुरुजी भनेर मैले सोधेँ। गुरुले भन्नुभयो अब त्यति उ भएन, बिस्तारै त्यसलाई हेरौँला भन्नुभयो। मलाई आश्वासन दिनुभएको छ गुरुले पछाडि। दशगङ्गा समाज्ञेया, 10वटा गङ्गामा स्नान गर्दाखेरि, 10पल्ट गङ्गामा गएर स्नान गर्दाखेरि जति पुण्य हुन्छ, एकपल्ट कावेरीमा स्नान गर्दाखेरि त्यति पुण्य प्राप्ति हुन्छ भने यति पवित्र नदी, 10वटा गङ्गा समान पवित्र भएकी नदी कावेरी हाम्रै काखबाट बग्दैछिन् भने हामी स्नान गर्नको लागि कहाँ जान्छौँ? गङ्गा। भारतवर्ष जान्छौँ, इन्डिया जान्छौँ। आफ्नो जुन पवित्र भूमि हो त्यसलाई त्यागेर काञ्चनाद्र्या हिमवता सानौ पुण्य प्रदस्थले तमोरिका च द्विगुणं कावेरिया फलदायिनी। तमोरिका जो तमोर नदी छन् ती कावेरी भन्दा 2 गुणा ज्यादा पुण्यदायी अथवा 20 गुणा ज्यादा गङ्गाको भन्दा पनि 20 गुणा ज्यादा पवित्र छन् कावेरी तमोरी। यति पवित्र नदीहरू हाम्रो यहाँ बगेका छन्। काञ्चनाद्र्या हिमवता सानौ पुण्य प्रदस्थले मार्कण्डेय तपस्तेपे महाकालस्य सन्निधौ। यहाँ अघि आएर मार्कण्डेयले तपस्या गर्नुभयो। काञ्चनाद्री कञ्चनजङ्घा हिमालको सानौ भनेको घाँटीमा, सानौ भनेको घाँटी क्षेत्र रहेको तमोर र कावेरीको सङ्गम यो क्षेत्रमा आएर यो तपस्या गर्नुभयो। अब यो ठाउँ अरू संसारमा कुन ठाउँ हो त? यही ठाउँ नभएर त्यो कावेरी र तमोरको सङ्गम अरू कहीँ छ कि? भारतमा कहीँ छ भने भनिदिनुहोस्। कञ्चनजङ्घा हिमाल काञ्चनाद्री अरू कहीँ छ भने त्यो पनि भनिदिनुहोस्। शास्त्रले त पुराणले भन्यो काञ्चनाद्र्या हिमवता सानौ पुण्य प्रदस्थले मार्कण्डेय तपस्तेपे महाकालस्य सन्निधौ। महाकालको सन्निधिमा मार्कण्डेयले तपस्या गरेको यो पवित्र भूमि, यो शास्त्रमा वर्णन गरिएको भूमि हो।
अनि मार्कण्डेयजीले तपस्या गर्दाखेरि उहाँलाई प्रार्थना गरेको मन्त्रहरू पनि त्यहाँ दिएका छन्। काल काल महाकाल मृत्युञ्जय महेश्वर पापम हरतु मे सर्वं प्रसीद परमेश्वर। कालस्य ईश्वर स्थाणु कपर्दी त्र्यम्बकेश्वर सर्वरुद्र हर शम्भु महादेव नमो नमः। कावेर्या जलमानिया य करोति शिवार्पणम अश्वमेध सहस्राणि फलम प्राप्नोति मानव। कावेरीको जल ल्याएर यदि कसैले भगवान महाकालमा चढाउँदछ भने हजार अश्वमेध यज्ञ गरेको फल उसले प्राप्त गर्दछ। तपाईलाई यति पुण्यदायक महाकाल ज्योतिर्लिङ्ग यो मेवाखामा छ भन्ने कुरो हामीलाई थाहा थिएन, शास्त्रमा थियो, तर यसलाई उजागर कसले गर्यो? आज जगतगुरुले गर्नुभयो। हाम्रो यसका प्रेरणाका स्रोत, यसलाई हामीलाई आँखा देखाउने, बाटो देखाउने, यहाँ शास्त्र पढ, यो हेर, यहाँ अध्ययन गर भनेर औँलो देखाउने बुवाले गुरुले देखाए जस्तै जगतगुरुले हामीलाई त्यो शास्त्र।